यहाँको जुन छ नि त प्राइभेटहरू, निजी क्षेत्रहरूको, हामी निजी क्षेत्रभन्दा धेरै अगाडि हाम्रो मापदण्ड, हाम्रो दुधको क्वालिटी लिएर उनीहरू कम्पेयर गरेर अनि त्यसपछि अगाडि बढेछ। हामीले कुनै किसिमको जुन छ नि त्यो उपभोक्ता ठगी होइन, केही होइन, जुन मापदण्ड छ त्यो मापदण्डमा डिएफटिक्युसी मन्त्रालयको अनुगमनमा पनि हामी सक्षम भएछौँ र देखिएको छ। कुनै किसिमको अखाद्य वस्तुहरू नमिसाएर हामी संस्थानको जुन मापदण्ड हो, संस्थानको जुन पोलिसी हो, त्यो आधारमा हामी मार्केटमा उपभोक्ता समक्ष दुध पुगाएको छु। र हामीलाई जुन छ नि त च्यापेर प्राइभेट जस्तो हामी होइन, हाम्रो नेपाल सरकारको रुल आधारमा हामी दुधको मापदण्ड, दुधको प्राइसिङ सबै गरेर अगाडि बढाइराखेको छौँ होइन। त्यसमा हामी कटिबद्ध छौँ। म पेसाले इन्जिनियर हुँ है होइन, त्यसले गर्दाखेरि प्लान्ट चलाउन सक्ने क्षमता जुन छ नि त्यो इन्जिनियरसँग राम्रो हुन्छ, त्यसमा हामी कमी गरिरहेको छैनौँ। हस्, कसरी कन्ट्रोल गर्ने, कसरी संस्थानलाई अगाडि बढाउने, त्यो स्वच्छताको साथमा र एउटा आफू प्रतिबद्ध तरिकाले र योभन्दा पहिला पनि जहाँ जहाँ बसेको छु हामी संस्थानलाई अपग्रेड गरेर दुई पैसा उन्नति र अर्जित गरेरै अगाडि बढेको छु। त्यही अनुरूप नेपाल सरकारको माननीय मन्त्रीज्यूले पनि ममाथि भरोसा गरेर अगाडि बढाउन एउटा लक्ष्य दिनुभएछ, त्यसमा काम भइरहेछ। अलिकति निजी क्षेत्रको प्राइसले गर्दाखेरि हामीलाई खुम्च्याइरहेछ है, जसले गर्दाखेरि बिक्रीमा अलिकति जुन छ नि त ह्रास हो, तर उनीहरूले मतलब मूल्य उनीहरूको हातमा छ, तर हाम्रो मूल्य त नेपाल सरकारको उसमा छ। डीडीसीको आफ्नो पोलिसी आधारमा हामी 1 रुपियाँ घटाएर मार्केटमा बेच्न सक्दैनौँ। त्यस्तो तरिकाले हामीले के गर्छौँ भने मार्केटमा दुध क्वालिटीको दुध पठाइरहेछु, तैपनि उपभोक्ता त बुझ्दैन दुधमा के मिसाएछ, के गरेको छ भनेर। त्यो कुराहरूले गर्दाखेरि उपभोक्तासँग पनि म अपिल गर्छु सचेत भएर होइन है, डीडीसीप्रतिको प्रतिबद्धता छ डीडीसी नेपाल सरकारको, त्यसमा सबै नेपाली जनताको लगानी छ। किसानहरूले गोठमा बसेर है होइन 3 बजे 4 बजे उठेर नियमित रूपमा जुन छ दुध पठाइरहेछ र त्यो दुध हामी कलेक्सन गरेर नेपाल सरकारको मापदण्ड बमोजिम उपभोक्ता समक्ष पुगाइराखेको छु, त्यसमा कमी गरेको छैन। विभिन्न मिडियाहरूबाट निकालेर केही न केही अब डीडीसीप्रतिको आक्रमण गरेर निजी क्षेत्रले डीडीसीलाई खुम्चाऊ अनि त्यसपछि पोलिसी, त्यो चिज छैन। डीडीसीमा धेरै स्वच्छता, नयाँ नयाँ युवाहरू आउनुभएछ, नयाँ नयाँ युवाहरूले यो डीडीसीलाई कसरी उचाल्ने भने है, कसरी उम्काउने, कसरी फाइदा दुई पैसा फाइदामूलक लगेर र किसानलाई जुन छ समयमै के भन्छ भुक्तानी गर्न पाऊँ भन्ने आशाको साथमा म यहाँ एउटा म्यानेजर भएर बसेको छु र गरिराखेको छु, त्यसमा प्रतिबद्धता छ मेरो।